अहिले आन्दोलनबाट प्रभावित व्यक्तिहरूको लागि सबै किसिमका व्यक्तिहरू घाइते लगायत त्यसको लागि मनोसामाजिक परामर्श सेवाको व्यवस्थापन गर्ने भन्ने नै मेन भयो।
अलिक बुम तल गर न हौ, बुम अलिक तल गर न, मुखमा पऱ्यो यार।
अब त्यसको डिटेलहरू चाहिँ हाम्रो विज्ञहरूबाट वर्कआउट हुन्छ, त्यसपछि फेरि क्रमशः तपाईँहरूलाई बताउँछु है। ठिक छ। दुईजना सचिवज्यूहरूले औँल्याइसक्नु भएको छ कि हाम्रो कतिपय कुराहरू संसद नभएर अब अड्किया छ, अब त्यसलाई त हामीले खुलाउन सायद सक्दैनौँ, तर सर्ट टर्ममा हामी के गर्न सक्छौँ भनेर त्यसको लागि हेर्नुपर्नेछ। तपाईँहरूलाई थाहा छ नर्सहरू धेरैजसो अहिले आन्दोलनमा हुनुहुन्छ, उहाँहरूका सुविधाहरूका कुरालाई लिएर, र कतिपय मान्छेहरू आन्दोलनमा नभए तापनि हाम्रो स्वास्थ्यकर्मीहरूलाई धेरै किसिमको मर्काहरू पनि छन्, तिनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा हामीले हेर्नुपर्नेछ। र यो भनौँ न हामीसँग लगभग 5 महिनाको यो निर्वाचनसम्म जाने यो सरकार हो, त्यसमा सबै कुरा आँटेर गर्न सकिँदैन। त्यसकारण हामीले चाहिँ यसलाई एउटा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर हामीले योजना बनाउँछौँ र अल्पकालीन योजना चाहिँ हामी आफ्नै यो 5 महिने कार्य अवधिमा हामी कार्यान्वयन गर्छौँ। मध्यकालीन योजना चाहिँ हामी एटलिस्ट सुरुवात गर्छौँ र दीर्घकालीन योजनाका चाहिँ हाम्रा चुनौतीहरू के हुन्, त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा खाका तयार गरेर अब निर्वाचन पछि आउने सरकारको स्वास्थ्य मन्त्रीलाई हामीले ह्यान्डओभर गर्नलाई हामी तयार राख्नेछौँ। र यी सबै हाम्रा कामहरू के गर्छौँ भन्ने कुरा चाहिँ हामी एउटा ट्रान्सपेरेन्ट मेकानिजम हामीले डेभलप गर्नुपर्छ। त्यसको लागि कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँहरूले मन्त्रालयको सिनियर म्यानेजमेन्ट टिमले विचार गरेर त्यसको सुझावहरू दिनुहोला। र मलाई यहाँहरू सबै जो यहाँ उपस्थित हुनुहुन्छ अथवा यो आज हाम्रो विभिन्न सञ्चार माध्यमबाट प्रसारित हुने मेरा भनाइहरू सुन्नुभएका व्यक्तिहरूलाई पनि मेरो एउटा अनुरोध के हुन्छ भने, यहाँहरूले देख्नुभएको सुधार गर्नुपर्ने चिजको जस्ट एक सेन्टेन्समा यो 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 सुधार गर्नुपर्ने छ भनेर एकजनाले एउटा विषय, एउटा मात्रै विषय राखेर सुझाव दिनुहोला, किन धेरै भयो भने पढिन्छ, त्यसलाई काम गर्न सकिँदैन। त्यसकारण एउटा एउटा पनि सुझाव आयो भने सङ्कलन गर्दा त निकै नै हुन्छ नि, अनि त्यसलाई हामी प्राथमिकीकरण गरेर तत्कालका लागि के गर्न सकिन्छ भन्ने हामी हेर्छौँ। र मन्त्रालयभित्र अलरेडी भएका कार्यक्रमहरू पनि अब मैले अघि भने जस्तै सर्ट टर्ममा के गर्ने, 100 दिनभित्र, अहिले हामी 100 दिनको एउटा खाका कोरौँ, 100 दिनभित्र हामी के रिजल्ट, अहिले कार्यक्रम मात्रै गर्ने होइन कि हामीले रिजल्ट के पाउने, त्यो कार्यक्रमको आउटकम के हुने भनेर, आउटपुट भनौँ सर्ट टर्ममा, त्यो आउटपुट के हुने भनेर त्यो देखाएर एउटा वर्क प्लान जस्तो र त्यसमा जिम्मेवारी तोकेर बनाउनु हुन म सचिवज्यूहरूलाई अनुरोध गर्दछु। र 7 दिनभित्रमा चाहिँ यहाँहरूले भनि नै सक्नुभयो, मलाई टोटल ब्रिफिङहरू पनि मैले पाउनेछु मन्त्रालयभित्र भएका कार्यक्रमहरूको, र त्यस आधारित रहेर र मैले भनेको अघिका प्राथमिकताका कार्यक्रमहरूमा ध्यान दिँदै हामीले 7 दिनभित्रमा एउटा कार्ययोजना ल्याइदिनु हुन म अनुरोध गर्दछु। र त्यो कार्ययोजना अनुरूप चाहिँ 100 दिनभित्र हामीले त्यो कार्यक्रम गरौँ। र कर्मचारीहरूको मूल्याङ्कन तपाईँहरूलाई होला, पहिला पहिला भए अब राजनीतिक रूपमा कुन दलको नजिकै कसको मान्छे के मान्छे भन्ने कुराले पनि धेरै प्रभाव पार्थ्यो। अहिले कुनै राजनीतिक दलको पनि प्रभाव हुँदैन, यो नागरिक सरकार हो र कामको मूल्याङ्कन हुन्छ। त्यसकारण तपाईँहरूले गरेको र यो चाहिँ म यहाँ उपस्थित हुनुभएका कर्मचारी मित्रहरूलाई भन्दा भन्दै पनि देशभरिका सबै स्वास्थ्यकर्मीहरूलाई नै म अनुरोध गर्न चाहन्छु कि कामको मूल्याङ्कन हुने हामी सिस्टम एउटा बनाऔँ र त्यो सिस्टमलाई अगाडि बढाउने चाहिँ मेरो तर्फबाट सक्दो प्रयास गर्ने म बाचा गर्छु। यो छोटो समयमा पनि अघि सचिवज्यूले भन्नुभयो हामी मन्त्रालय साँच्चै नै स्वास्थ्य मन्त्रालय उल्लेख्य काम गर्न सफल छ भनेर हामी एउटा नमुनाको रूपमा देखाउँ भन्ने छ। त्यो मेरो पनि इच्छा त्यही हो। र यति भन्दै गर्दा मलाई चाहिँ आज हाम्रो पुराना कुराहरू पनि सम्झिनु मन लाग्यो। म अन्तमा आइसकेँ, अब मलाई भन्ने अरू कुरा मेरो तर्फबाट भन्ने कुरा बाँकी छैन, तर म आज सम्पूर्ण ती हाम्रा अग्रजहरूलाई पनि सम्झिन चाहन्छु। र हामीले नेपालमा धेरै नकारात्मक भाष्य पनि निर्माण गरेका छौँ, तर धेरै नकारात्मक पनि छैन। अहिले जन्मिएको भर्खरको बालबच्चाहरूलाई चाहिँ र युवाहरूलाई चाहिँ आफ्नो देशको अवस्था जुन अघि मैले भनेका भ्रष्टाचारदेखि लिएर पुअर गभर्नेन्सदेखि लिएर विभिन्न कारणले र ढिला सुस्ती आदि इत्यादि, सेवा पाउन गाह्रो, लाखा पाखा काखा पाखा आदि इत्यादिले गर्दाखेरि सोर्स फोर्स नभई काम नहुने, यी सबैले गर्दाखेरि त्यो मनमा एउटा वितृष्णा र आक्रोश आएर यत्रो आन्दोलनको ज्वारभाटा आएको हो। तर हामी जो यत्रा वर्षमा 5-7 भयो नि दशक हाम्रो जिन्दगीको हामीले मन्त्रालय अन्तर्गत काम गर्दै र यो नेपालमा गर्दै हेऱ्यौँ, त्यो हेर्दाखेरि चाहिँ पहिला हामीलाई केही पनि त थिएन, डायग्नोस्टिक पनि थिएन। अहिले नेपालमा हरेक कुराको डायग्नोसिस गर्न सम्भव छ, हरेक कुराको उपचार गर्न सम्भव छ, हरेक कुराको। हामी पढ्दाखेरि मेडिकल कलेज थिएन, हामी त बाहिर मागेर पढ्या हो छत्रवृत्तिमा। अहिले त हजारौँको सङ्ख्यामा डाक्टरहरू बनेका छन्, नर्सहरू बनेका छन्, स्वास्थ्यकर्मीहरू बनेका छन्। त्यसकारण नभएको छैन, भएको छ। तर त्यो भएकोलाई हामीले देखाउन सकेनौँ, हामीले त्यो अनुभूत गराउन सकेनौँ जनतालाई। र त्यो सेवाको सुलभ पहुँच हुने अनुभूति दिलाउने गरी हामी काम गरौँ। यति भन्दै यहाँहरू सबैको बहुमूल्य समय, आफ्नो काममा फर्किनुपर्ने समयलाई पनि म यहाँ धेरै अल्झाएर राख्न चाहन्न। यहाँहरूको सबैको उपस्थितिको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्दै हामी सबै मिलेर हाम्रो यो मन्त्रालय र सङ्घ मात्रै नभएर प्रदेश र स्थानीय तहका स्वास्थ्य सेवालाई पनि सहकार्यद्वारा हामी एकदमै राम्रोसँग अगाडि बढाउँ र साँच्चै पनि आन्दोलन गर्दाखेरि ए सबै कुरा भताभुङ्ग त भएरैनछ, यस्तो राम्रो रिजल्ट पनि हुन सक्दो रहेछ भन्ने देखाउने यही मौका हो, यो हामी गरौँ भन्ने अनुरोध गर्दै म तपाईँहरू सबैसँग अहिले बिदा माग्छु। धेरै धेरै धन्यवाद। उहाँको भ्रष्टाचारको कुरामा भनौँ है त, स्वास्थ्यको उपकरण खरिदमा अनियमितता छ भन्ने कुरा त्यो जगजाहेरै कुरा हो, तर सबै सचिव भ्रष्टाचार हुन्छन् भन्नेको नि त्यो गलत भाष्य हो, त्यो नगर्नु होला। किनभने हामी कहाँ दुईवटा सचिवज्यूहरू यहीँ अगाडि हुनुहुन्छ, उहाँहरूकै अगाडि तपाईँहरूले ब्ल्याङ्केट रूपमा त्यस्तो भनिदिँदाखेरि त अनेस्टली काम गर्नेलाई मर्का पर्छ नि है। र म 3 वर्ष सचिव भएँ, सौभाग्यवश मेरो नाम त एक दिन पनि भ्रष्टाचारमा आएन। बरु कस्तै छुच्ची रहेछ भनेर के के अरू कुरामा आयो होला, मिडियाबाजी गरे होला नि, त्यहाँ हाम्रो दुईजना सचिवको बिचमा रिफ्ट भएर पनि थुप्रै मिडियाबाजी गरे, तर भ्रष्ट त कसैले पनि भनेन। त्यो नभने भएर सायद आज म मन्त्री पनि हुन पाएँ होला। त्यसकारण हामी जेनरलाइज चाहिँ नगरौँ। त्यसमा अप्ठ्यारो चाहिँ कहाँनिर छ भनेदेखि म तपाईँलाई एउटा किस्सा नै भनौँ, यसलाई कथा जस्तो नभन्ठान्नु होला, यो सही कुरा हो। म प्रसुति गृहको निर्देशक हुँदाखेरि सचिव हुनुभन्दा अगाडि एउटा इक्विपमेन्ट किन्नु पर्यो होइन, अनि यहाँको उसले बिडर्सहरू हुन्छ नि, उनीहरूले बिडर्सहरूले रेट्सहरू हाले। अब मलाई थाहा छैन के को के पर्छ, जे हाले त्यसलाई नै हामीले ट्रु भन्ने नै हो। अनि मैले तैपनि अलिकति चनाखो भएर मैले भने यस्तो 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 उपकरण यो को टिचिङ हस्पिटलले खरिद गरेको थियो, वीर अस्पतालले खरिद गरेको थियो भनेर टिचिङमा वीरमा सोधी पठाएँ कि तपाईँहरूले के के मूल्यमा खरिद गर्नुभएको थियो मलाई जानकारी दिनुहोस् न। जानकारी नै आएन है, कसैले जानकारी दिएन। त्यसपछि मैले त्यसको कम्पनीलाई नै डाइरेक्ट इमेल गरेर लगाएँ है, तपाईँको यसको मूल्य कति हो त्यहाँ मलाई दिनुहोस् न भनेर। कम्पनीले भन्छ मेरो एजेन्टले भन्छ, भनेन। अब त्यो कुर्सीमा बस्ने मैले अब कसको कुरा मान्ने त, मलाई त रेफरेन्सै भएन नि त। भनेपछि अब त्यो बोलकबोल गरेमा जसको कम छ त्यही गर्नु पर्यो। अब त्यही नै पनि त्यो कम पनि अब बढाएर राखेको रहेछ भने त म त भगवान् होइन, कसरी थाहा पाउनु होइन। त्यसरी पनि अनि मिडियाले हेर्दाखेरि त उहाँहरूको सोर्सले त्यो जस्तो अरू अस्पतालले किनेको अमाउन्ट अथवा बाहिर भनौँ न एक्चुअली कम्पनीले भनेको अमाउन्ट तपाईँहरूको एक्सेसमा होला, मलाई त त्यो सूचना एक्सेस भएन भने भोलि आएर तपाईँहरूले त्यहाँ ला मिडियाले त यस्तो भ्रष्टाचार गरेछ भनेर भन्न सक्नुहुन्छ नि, त्यो गलत पनि होइन तपाईँहरूले हेर्दाखेरि। तर मैले हेर्दाखेरि त I did my best, what else could I do होइन। भनेपछि म जस्तो त्यो सिचुएसनमा हाम्रो धेरै कर्मचारीहरू पनि पर्न सक्छन्। त्यसकारण हामीले चाहिँ सबैको कति एफर्ट लगाएर रहेछ त्यो भ्रष्टाचार नहोस् भनेर, त्यो एफर्ट्सको हामीले मूल्याङ्कन गर्ने हो। र त्यसपछि रिजल्ट चाहिँ त कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, हाम्रो कर्मको फल हामी भोग्छौँ। यदि हामीले त्यसमा ठग्या रहेछौँ भने त्यो ठगीको फल हामी भोग्छौँ, राम्रो गरेर रहेछौँ भने त्यसको रिवार्ड पनि हामी पाउँछौँ।
त्यसकारण सबैलाई चाहिँ एउटै डालोमा चाहिँ नहालौँ, त्यो मेरो अनुरोध छ। नर्सिङको बारेमा तपाईँले सोध्नुभयो, त्यो मैले अघि नै पनि मेरै सम्बोधनमा पनि भने, त्यसलाई चाहिँ एड्रेस गर्नै पर्छ। तर के गर्ने कसो गर्ने अहिलेको के स्थिति छ भन्ने कुरा चाहिँ म सचिवज्यूहरूसँग बुझेर अनि उहाँहरूसँगै नर्सिङ एसोसिएसन, मेरो नर्सिङ काउन्सिल अनि प्राइभेट सेक्टर हस्पिटल्सहरू, यो एफएनहरू, यिनीहरूसँग एकचोटि संवाद गरेर कहाँ के कसरी अल्झेको छ, किन यो इस्यु आइरहेछ, धेरै दिन भयो उहाँहरू हडतालमा बस्नुभएको, त्यो मैले देखिरहेको छु। त्यो चाहिँ म बुझ्छु, बुझेपछि अनि म तपाईँहरूलाई भन्न सक्छु। अहिले यसै गर्छु भनेर चाहिँ मैले सकिनँ, तर मैले अघि नै सुरुमै यसलाई प्रायोरिटीमै राखेर मैले भनि नै हालेँ, त्यो नर्सिङको आन्दोलनलाई चाहिँ हामीले सम्बोधन गर्नै पर्छ है। ठिक छ, ल, thank you.
कार्यक्रम यही समाप्त।